बसेका छौँ। मम्मीले पनि धेरै दुःख पाउनु भएको रहेछ। हामीलाई जन्माउँदाखेरि न पेटभरि खाना पनि पाउनुहुन्न रे, राम्रो लुगा पनि लाउन पाउनुहुन्न रे। हाम्रो बुबा आमा, हजुर बुबा हजुर आमाले धेरै अनि दुःख दिनुभएको छ हाम्रो बाबा मम्मीलाई, मेरो बाबा मम्मीलाई। मेरो बाबा पनि बोल्न जान्नुहुन्थेन, आँखाले देख्नुहुन्थेन। हामीले धेरै साह्रै दुःख पायौँ। यस्तै गरी गरी अनि हाम्रो जिन्दगी आजसम्म पनि, म अहिले 31 वर्षको भइसकेँ, अझै पनि कसैको सहारा, कसैको सहयोग पाम्ला भन्ने कसैको आशा छैन दाजु। टाढा टाढा देश विदेश हुने दाजु बुबा आमा दाजुभाइले केही सहयोग गरे पनि हुन्थ्यो होला, मैले केही न केही गर्थेँ भन्ने लाउँछ। अनि हाम्रो पनि मन छ, राम्रो लाउन मन लाग्छ, मिठो खान मन लाग्छ, के गर्ने आफूले गर्न सकिन्न, धेरै दुःख लाग्छ दाजु।
दसैँ तिहार आउँदाखेरि, तिहार दसैँ तिज आउँदाखेरि के गर्नुहुन्छ? कति कहिलेकाहीँ मिठो खाना खानुहुन्छ?
अब पर्व चाडपर्व आउँदाखेरि अब राम हेर्न जान मन लाग्छ, राम्रो लाउन मन लाग्छ, मिठो खान मन लाग्छ, के गर्ने आफूसँग पैसा छैन, जान सकिन्न, धेरै गरिब छौँ दाजु। अपाङ्ग भएर धेरै गरिब भयौँ। गाउँलेले पनि मान्छेहरूले पनि सबैले हेला गर्छ, सहयोग भन्ने केही छैन, मागेर खान्छन् भनेर भन्छ। काम गर्न सकिन्न दाजु, मागेर त खानु पर्यो। हामीलाई पनि बाँच्ने भन्ने आश छ, मरुला भन्ने डर छ, त्यस्तै गरेर बिताएको छौँ दाजु। किनभने यो धरतीमा किन होला हामीलाई यो संसारमा यस्तो बनाउनु भयो भगवान्ले, यस्तो जन्म दिनुभयो, तर पनि दुःख पाइ पाइ बाँचेका छौँ। मर्न काल आएन, बाँचेर बाँचे जस्तो भएन। सबै मान्छेले हेला गरेर बोल्छ, कोहीले कानले सुन्दैन, कोहीले आँखाले खुट्टाले टेक्दैन भनेर भन्छ। त्यस्तो भन्दा हाम्रो मन कस्तो भएको होला, धेरै पिर पर्न जान्छ, धेरै मन दुख्छ दाजु। यहाँ हाम्रो गाउँमा सहयोग भन्ने केही छैन। मेरो दाजुको दाजु अपाङ्ग छ, यस्तो छ, अनि स्कुलमा पनि छुट हुन पर्ने सबै कापी किताब कलम किनेको सबै पुरै पैसा लिन्छन्, अनि फिस भाडा पनि 1200-1300 बुझाउँछ दाजुले आफ्नो बच्चाको। के हो यो? अन्त सबै धेरै जसो सहयोग छ अपाङ्गलाई, छोराछोरी उहाँ फ्रीमा पढाएका छन्। मैले यो कुरा बुझ्दा सुन्दाखेरि धेरै दुःख लाग्छ, के हो कसो हो, कोसित भन्न सक्छु मैले भनेर पनि सोचाइ आउँछ दाजु। अब के गर्ने, भाग्य नै यस्तै छ, कसैसित भन्यो भने ए जाब यस्तो हामीले मात्रै गरेर हुँदैन भन्ने लाग्छ। यहाँ छिमेकी सरहरू छन्, अब जान्नेहरू छन् यताउति, यिनीहरू केही काम छैनन्, दुःखमा सहयोग गर्लान् हेर्लान् भन्न छैनन्। हेर्नु यस्तै छन्, जिन्दगीभर दुःख छ।
कहिलेकाहीँ जस्तै आमाले के भन्नुहुन्छ, जस्तै चार चारजना अपाङ्गता पाएपछि होइन, अपाङ्गता छोराछोरी पाउनु भएको छ, जस्तै तपाईँले स्याहार गर्ने बेलामा आज अझै पनि आमाले चाहिँ स्याहार गर्दै हुनुहुन्छ होइन, एकदमै दुःख लाग्छ होला त्यो अवस्था देखेर है। कहिलेकाहीँ त एकदम आमा पनि रुनुहुन्छ होला नि तपाईँको यो अवस्था देखेर।
मम्मीलाई सोध्थेँ मैले बस्दाखेरि है, एकान्तमा बस्दाखेरि, मम्मी हामी के भएर यस्तो भयौँ, सबै दाइ पनि त्यस्तै, भाइ पनि त्यस्तै, म पनि त्यस्तै, के भएर यस्तो भयो? एउटा दाजु जन्मिँदाखेरि केही ख्याल गर्नु भएन, कसैलाई सोध्नु भएन, कोही हस्पिटलमा लानु भएन भनेर भन्दाखेरि यस्तो थिए, मसिम पैसा नहुने बाबु, मिठो खान थिएन, राम्रो लाउन थिएन, पैसा नहुने, मैले केही जान्ने थिइनँ, नपढेको मान्छे हो धेरै। अनि सासू ससुराले घृणा गर्थे, अनि रक्सी खाने, अनि गाली दिने पिट्ने गर्थे, अनि बास पनि दिन्थेनन् अनि भनेर भन्नुहुन्थ्यो। धेरै दुःख पाउनु भएको रे हामीलाई जन्माउँदा पनि, अनि जन्माए पनि उपचार गर्न पैसा हुन्थेन रे। यस्तै छ दाजु, के गर्ने।
यदि आमालासँग धेरै पैसा भएको भए होइन, उपचार खर्च पाउनुहुन्थ्यो होला, अलिकति धेरै क्लास पढ्नुहुन्थ्यो होला होइन तपाईँले?
मैले त अब पढ्ने मन त थियो, के गर्ने नसकेपछि अब मम्मीलाई सोद्धाखेरि मम्मीले अब केही गर्ने उपाय भएन, मम्मीले सक्नु भएन हामीलाई पढाउन पनि, उपचार गर्न पनि केही सक्नु भएन। अब सोद्धाखेरि अब यस्तै भयो, अब भगवान्ले दिएको भनेर भन्नुहुन्छ।
भगवान्ले बनाएको, मैले बनाएको होइन नानी भनेर भन्नुहुन्छ मम्मीले।
केही सिप सिक्नु भएको अरे?
अब तपाईँले होइन, अब देश तथा विदेशमा सहयोग गर्नुभयो भने, नेपाली दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्नुभयो भने के गर्न मन छ तपाईँलाई? अब तपाईँले सबै केही गरेर यो परिवार पाल्न सक्नुहुन्छ तपाईँले?
हजुर, कोही दाजुहरूले, दाजु बुवा आमाले सहयोग गरे पार अनि म त के गर्थेँ होला भन्ने लाउँछ। केही यसो पसलहरू बसेर सक्ने कुरो गर्छु भन्ने जस्तो लाग्छ।
जस्तै के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, के सहयोग गर्नुहुन्छ, के अपिल गर्नुहुन्छ तपाईँले?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुनीसम्म पनि हजुरलाई राम्रो होस् भन्न चाहन्छु। मेरो मन धेरै खुसी हुन चाहन्छ दाजु।
जस्तै अब यो जन्ममा तपाईँ यस्तो भएर जन्मिनुभयो होइन, अब अर्को जन्ममा तपाईँले के माग्न चाहनुहुन्छ भगवान्सँग?
यो जन्म त यस्तै दुःख पाएर जन्मियौँ, अनि पछि त राम्रोसँग जन्म लिनुहुन्छ होला, बनाउनुहुन्छ होला भगवान्ले भन्ने आशा हुन्छ लाउँछ।
मसँग हुनुहुन्छ?
हजुर, सन्चै छु।
नाम के भन्नुभयो अरे?
मेरो रामबहादुर थामी मगर।
रामबहादुर थामी मगर।
हजुर।
अनि योभन्दा बिचमा तपाईँले के गर्नुभयो, केही कामहरू यताउति?
बिचमा त केही पनि गरिएन सर।
जस्तै अहिले तपाईँले हातले गर्न सक्ने केही कामहरू छ, केही गर्नुहुन्छ?
केही त्यस्तो छैन। मुढा बुन्ने तालिम त लिएकै हो, अनि च्याउ खेती सम्बन्धी पनि एक दिने तालिम पनि ल्याएकै हो। गाविस मार्फत सकिएन गर्न।
किन, के भयो? जस्तै तालिम मात्र लिएर भएन, त्यसको लागि लगानीको लागि पैसा चाहियो होइन?
लगानी भएन, आफ्नो खेत नै पराल चाहिने, त्यसलाई बफाउनु पर्यो, गर्दाखेरि सकिएन। मुढा बुन्न पनि बाँस काटेर ल्याउनु पर्यो, सिन्का बनाएर मात्रै भएन, साइकलको टायर चाहियो। अनि
यदि परिवारमा अर्को राम्रो मान्छे भएको भए उसले गरिदिन्थ्यो होला होइन, आफू जान सकेन।
हजुर, अब राम्रो मान्छे भएको भए बजार जाने ल्याउने, उसलाई चाहिँ यस्तो गरे भनेर गरिदिने भएको भए त हुन्थ्यो, अब छैन, गर्दाखेरि आफू जान नसकिने।
के छ आय स्रोत? अब कसरी जिउनु भएको छ तपाईँ? सबै चार चारजना अपाङ्ग, त्यहीमाथि एउटा बुढी हजुर, एउटा आमा, कसरी जिन्दगी जिउनु भएको छ?
हजुर। कसरी भन्दा त अब सङ्घर्ष त्यस्तो जागिर कतै केही पनि भएन है। अब बुवा त्यस्तै मोतियाबिन्दु आँखामा थियो, अनि बुवाले गर्दाखेरि एक घर कठेराहरू साना झोपडी थिए, टिन पुस्ते पेन्सनमा टिन काटेर दिएको थियो हामीलाई, थोरै आउँथ्यो र यताउता बनाउँदा बनाउँदै र त्यो अलि सङ्कलन गर्दा गर्दै अहिलेसम्म खाना त पुग्यो लगभग भनौँ। त्यसपछि खाना नपुग्दाखेरि हामी मेला महोत्सवमा घुम्यौँ, यताउता गयौँ र अहिलेसम्म खाना हल्का अब डेली अब चामल भातहरू त खान त नसकिने, माछा मासु त है, गर्दाखेरि कहिले उसनेको मकै, कहिले भोटेको मकै, कहिले मन लाग्दा चामल उसन्यो खायो, त्यही नै हो।
जस्तै अब सबै यताहरू भित्तो यताहरू भित्तो, एकछिन बा आमालाई हेऱ्यो भने एक्लै अब एकछिन केही गर्न सक्नुहुन्न।
हजुर हजुर।
अब दाई अपाङ्गता, बहिनी अपाङ्गता, दुवै दाई अपाङ्गता, के रहेछ जिन्दगी? जिन्दगी कस्तो रहेछ, के रहेछ यो जिन्दगी भन्ने के हो, कसरी परिभाषा गर्नुहुन्छ तपाईँले?
जिन्दगी भनेको त सरी बिरहको जस्तो रहेछ। खै जिन्दगी भन्ने त केही आफूसँग जिन्दगी भनेको त अहिले कृष्ण भएको भएर मैले यो गरेर जिन्दगी यतातिरबाट पार गर्न सक्छु भन्ने विकल्प पनि हुन्थ्यो के अरे। अब हातमा पनि छैन, साथ पनि छैन, केही छैन, अन्धधुन्द गर्दाखेरि जिन्दगी के रहेछ भन्ने चाहिँ अहिले म 29 वर्षको हुँदा पनि जिन्दगी के रहेछ भन्ने चाहिँ म चाहिँ अन्यलमा छु। हो, मेरा साथीहरू भर्ती भए, विदेश गए, कोही युके छन्, कोही इन्डियातिर छन् है। मेरा अब साथी अब केटी लेडिजहरू पुरै विवाह भए होइन, उनका आफ्ना श्रीमानहरू कहाँ कहाँ पुगे, के के गरे, आफू चाहिँ जहाँको त्यहीँ यस्तो भएको छ। तर म यस्तो छु भनेर रोएर एउटा कुना बस्न पनि नसकिने र हिँडौँ भन्दा पनि हिँड्न पनि नसकिने, केही गर्छु भन्दा पनि विकल्पै छैन। अब सबैका बारीमा अहिले टमाटर 200-400 500 छ, आफ्नो बारीमा 5वटा टमाटर लगाएर पानी राख्न चाहिँ उपाय छैन। गर्ने के त, गर्दाखेरि अलिक गाह्रै भयो।
दुःखको कुरा गर्दा दाईहरू, बहिनीहरू, आमाले दुःखको कुरा गर्दा तपाईँले कसरी के भनेर सम्झाउनुहुन्छ? केही ठाउँ छ सम्झाउने, केही बाटो छ?
मैले त के भन्छु भन्दा जनतन दुई कास खाएर एक माना पानी खाएर बचौँ, अब गर्न सकिन्न।
अब न गरिखाने भाँडो छ न हिँड्न सक्ने बाटो छ भन्ने जस्तो अन्धधुन्द छ, जे छ जस्तो छ त्यसैमा सन्तुष्ट रहौँ भन्छु मैले। मैले आमालाई सोद्धाखेरि पहिला पहिला हामी गर्भमा छँदाखेरि आमाले पौष्टिक तत्त्व आहारा पुष्टसँग खान नपाएको भनेर भन्यौँ। डाक्टरसित जाँदाखेरि यो क्याल्सियमको अनि आयोडिनको कमीले हो, अब बाबुहरू गर्भमा छँदाखेरि मम्मीले पौष्टिक तत्त्वहरू आहाराहरू नपाएको भएर तपाईँहरू यस्तो भएको हो भनेर डाक्टरले भन्छ। लामा धामीसिम जाने हो भने खै बुवाले आँखाले देख्नु होइनछ है भन्यो। हजुर खासै देख्नु थिएन। उहाँले चाहिँ नाक सर्पुला भने ढाडमा हानेर आधा भाग कम्मरदेखि मुनितिर नचलेको भएर तपाईँहरू यस्तो भएको भन्छ। अन्धविश्वास, जाने कहाँ गर्ने के भन्नेकोलाई के थाहै भएन।
बुवाले हजुरबाले गरेको गल्ती तपाईँले आज भोग्नु परेको छ?
भोग्नु परेको छ त भन्ने हो सर, तर एउटा दिदी सक्लो ऊ पनि विवाह भयो। एकजना ममुनीको भाइ स्ट्रङ थियो हजुर जस्तै, 14 वर्षमा अचानक बेलुकी 4 बजे अचानकै ढल्यो। गर्दाखेरि हामी त अलिअलि त त्यही भाइलाई हुर्काउने यताउता बाबाको हुँदाखेरि अलिअलि राम्रोसँग ठाउँमा पुऱ्याएर हामीले केही एउटा लैनो भैँसीबाट दुध दुहेर खान सकिन्छ कि भन्ने थियो के अरे, निभ्यो त्यो आशाको दियो निभ्यो।
आशाको दियो निभ्यो त्यति बेला।
त्यहाँ त
के भएको थियो भाइलाई? केही रोग केही थियो र?
केही पनि थिएन सर, केही पनि थिएन।
किन यस्तो वज्रपात भयो तपाईँको जिन्दगीमा? एउटा भाइ थियो, भाइले सबै परिवारलाई पाल्ला एउटा आशा थियो, त्यो एउटा लौरी टेकिङ लौरी पनि भाँच्यो। त्यति बेला कस्तो भयो तपाईँलाई? धेरै रुनुभयो होला, धेरै त्यति बेला होइन, एउटा सपना एउटा साकार भयो, टुटेर गयो।
खै सर रोइयो कि रोइएन थाहै भएन।
सानो हुनुहुन्थ्यो?
म त ठुलै थिएँ, भाइ 14 वर्षमा बितेको, म 16 वर्षको थिएँ। गर्दाखेरि रोइयो रोइएन, को मान्छे आयो को मान्छे आएन थाहै भएन, थाहै भएन, थाहै भएन।
के थाहा पाउनु भएन, अचेत हुनुभयो।
आकाशबाट वज्रपात झरे जस्तो थाहै भएन। त्यस्तो गर्दाखेरि आमा रुनुभयो, दिदीहरू रुनुभयो, बुवा चाहिँ आँखाले नदेख्ने भए पनि नरो नरो जे हुने भएको थियो र त मरो भन्न थाल्नु, आफूले आँखाले नदेख्ने, हामी चाहिँ छोरालाई देख्ने नि भन्नाले त अब यसो आफूले छोराको शरीरमा मसारेर यो मेरा छोरो हो भनेर आवाजबाट चिन्ने, नभए आँखाले झ्याप्प नचिन्ने त्यस्तो हुनुहुन्थ्यो।
कोही छोरालाई देख्नु पनि पाउनु भएन सानो
गर्दा गर्दै अब त्यहाँबाट यतातिर दैवको हरणै हरण भयो। गर्दाखेरि अहिलेसम्म ठिकै छ। आज बिहान पनि उसनेको मकै र अनि झुलङ्गी माइली दाइले खाएर यहीँ बसिया छ।
भनेपछि अब अहिले घरमा मिठो मसिनो पाक्ने एउटा अन्न छैन है।
हजुर, भए पनि मेला पर्वको लागि साँचेर राख्नु पर्यो। त्यति बेला धन पैसा प्रशस्त हुँदैन, लिन जाने मान्छे पनि छैन। गर्दाखेरि कोही पाहुना पाछा आयो भने एक माना चामल पनि लुकाएर राख्ने अवस्था छ त। तसर्थ अब अस्ति भिजाएको मकै आज उसनेर खायौँ, फेरि आज भिजाएर फेरि पर्सिसम्मलाई हुन्छ। त्यस्तो गरेर माइली दाइ यहीँ छ, मैले पनि बिहान उठेँ, त्यसपछि नुहाइकेरी फ्रेस भएर अनि त्यही खाना खाउँला भनेर बसिरहेको थिएँ। अनि हजुरहरू आइपुग्नु भयो।
अनि ठिक छ, तपाईँले त एक किसिमले चित्त बुझाउनुहुन्छ होइन? यहाँ साना दाइ ठुलो दाइको छोराहरू छ, तिनीहरूलाई कसरी चित्त बुझाउनुहुन्छ तपाईँले?
हजुर हजुर,
सानै छन्।
उहाँहरूले पनि खान्छन्, बाबु यही खानुपर्छ भनेर। पहिला त मान्दैनन्, अरूको घरमा जाने भात पकाएको देखेर यताउता गर्छन् है। हामीले भन्छौँ हामीले चचाङ चुचुङ खाइदिइसकेपछि खाऊ बाबु यही हो, अरू केही पनि छैन भने खान्छन्, खान्छन्।
यस्तो छ, अब यो हाम्रो नेपालमा धेरै धनीहरू छन्, कोही अस्ट्रेलिया, कोही जापान, कोही लन्डन, कोही यहाँ ठुला ठुला महिनाकी लाखौँ कमाउने मान्छेहरू छन् होइन?
हजुर,
ती मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको यो अवस्था देखेर सहयोगको लागि?
यो अवस्था देखेर त उहाँहरूको हृदय आँट छ भने उहाँहरूले केही सहयोग हामीलाई जुटाइदिनु सक्नुहुन्छ कि? हामीलाई सहयोग जुटाइदिनु भयो भने दुई चार पैसा दुई चार पैसा गर्दै सहयोग जुट्यो भने हामी लगायत हाम्रा दाइको छोरा भतिजा भतिजी छन् स्कुलमा पढ्नेहरू, उहाँहरूलाई पनि तिनीहरूलाई अलिकति कपी किताब कलमको ड्रेसहरूको व्यवस्था गरौँला। र अलि पछिसम्म आज एक दुई क्लास पढ्दासम्म त लगभग यता त्यता गरेर एक दिन दुई दिन आमा मेला गएर पनि कापी कलम किनिदिन सक्नुहुन्छ होला, अलि पछि ठुला भएर त सक्नुहुन्न नि, गाह्रो छ। अहिलेको अब जमाना अनुसार जमाना परिवर्तन हुँदै गए। पहिला हामीले 1 रुपियाँको कापी पाउन सक्ने थिएनौँ भने अहिले 20 रुपियाँको 40 रुपियाँको कापी चलाउने दिनहरू आए। गर्दा गाह्रो छ, चल्न गाह्रो छ। र मैले के भन्छु भन्दा विदेशमा गएका मेरा साथीभाइहरूले, मेरा कोही अग्रज हुनुहुन्छ, कोही मेरा दमाली साथीहरू हुनुहुन्छ, उहाँले दुई चार पैसा मेरो घर परिवारलाई यस्तो देखेर नाजुक सपरिवार एउटा सिङ्गो परिवारमा यस्तो लाभायित देखेर उहाँहरूले सहयोग गर्नुहुन्छ कि भन्ने मलाई चाहिँ धेरै आशा छ।
आमालाई नि।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
ए, अनि के गर्नुभएको थियो त अहिले यसभन्दा अगाडि?
के गर्ने अब, मेलापात गरेर छोराछोरी पाल्ने, एउटा भैँसी बान्ने, एक हल गोरु टुटाइनखेरि। पहिला नि सासु ससुराले त्यस्तै रक्सी खाने, लहार्ने, बारी बारी बास हुन्थ्यो। त्यसो गरेर बस्यो, छोराछोरी यस्तो पाइ कता छोडेर जाने हो र।
अनि
उठेरको जमाना पैसा नदेखिने, 4 मना मकै लिएर खुवाउँथे पाल्थे के अरे, पेटभरि खान नपाएको होला नि। यस्तै छोराछोरी आफूले नि त्यस्तै सिस्नो टिपेर खाने, बर्खा कोइलपात टिपेर खाने गरियो, बाँचियो के, मर्न सकिएन, दुःख पाउन लेखेको भएर त होला नि।
आज तपाईँले चार चारजना छोरा छोरीहरू अपाङ्गता पाउनु भएको छ है। आज छोराछोरीले हेरेर के अरे एउटा जिउने सहारा पनि भएको छैन तपाईँलाई, कस्तो लाग्छ तपाईँलाई?
नै छैन, बरु आफू त्यस्ता छन् के, आफू फेरि मेलापात गर्न बसो सकिन्न। बुहारी छ, बुहारीले गर्छ, बुहारी हिँड्छ गोरु चरा। खै म 5 साले हो के अरे, कति वर्ष भयो थाहै छैन मलाई।
71 वर्षको हुनुभएछ है। जस्तै यो उमेरमा पनि जस्तै अब मजाले घरमा बसेर खाने, छोराछोरीको कमाइ खाने उमेरमा अझै पनि मेलापाता गर्नुहुन्छ, दौडधुप गर्नुहुन्छ, कति दिनसम्म गर्न सक्नुहुन्छ होला? भोलि त पक्कै गर्न सक्नुहुन्न होला, त्यति बेला के होला उहाँहरूको हालत है?
अहिलेसम्म त मकै खन्न हिँड्ने हो, घरको मकै नि खन्ने हो के अरे, अब आइसालदेखिबाट कता गोरु चराउन नसक्ने होला के अरे। गयो दिन पुग्यो कि कति गर्ने हो। छोरछोरी नि अब सबै यस्ता, त्यो एउटी बुहारी ईश्वर भगवान्ले फेला पारेको त ल्यायो जेठोले के अरे, त्यसको किस्मत त्यस्तै यस्ता जान पाल्न भने त होला नि, भगवान्ले लगाइदिएको। त्यही बुहारी टाठी छ, मेलापात गर्छ, दाउरा घाँस खोज्छ, यताउति अरुम परुम गर्छ।
भगवान भएर आउनु भएको छ उहाँ है?
हजुर।
कहिलेकाहीँ दुःखमा पोख्नुहुन्छ होला नि, मलाई यत्रो दुःख छ, सबै अपाङ्गता छन्, मलाई मात्र धेरै काम गर्नुपर्छ, एउटा केही सहारा छैन, केही भन्नुहुन्छ होला नि है बुहारीले नि?
बुहारीसित?
बुहारीले त तपाईँलाई भन्नुहुन्छ होला?
बुहारीले भनिदिने, आफ्नो मन आउला के अरे, मलाई भनिदिने।
ए, कहिलेकाहीँ दुःखेसो पोख्नुहुन्न?
नै, अब ती तिनवटा केटाकेटी झ्याउ झ्याउ गर्छन् के अरे, यसो केटाकेटी सुत्न थाल्छन्, बिहानमा उठेर काम गर्नु पर्यो के अरे, त्यही भएर दुःख सुख कुरा होइन, अलिक केटाकेटी जस्तो छ, आवारा छ कि बुहारी, अलि उमेर पो छैन, त्यही भएर त्यसको बुद्धि पनि आएको छैन। केटाकेटीमा जाए जन्म भयो कि छिटै नि, छोरा छिप्पिएको भएर त होला नि।
अनि जस्तै
बुहारीको जातिर उमेर पो छैन, बोल्न त्यति नि जान्दिनँ कि म चाहिँ पनि।
त्यस्तै तपाईँले चाहिँ डाक्टरले भन्दाखेरि पोसिलो खानेकुराहरू नखाएर तपाईँले यस्ता छोराछोरी जन्माउनु भयो भनेर भनेको छ होइन, त्यो कस्तो त्यति बेला खाना राम्रोसँग पाउनुहुन्थेन तपाईँले?
खाना पाइन्थेन। अब त आँटो खली र आँटो काम गरो काम गरो, खली र आँटो खाने त रक्सी खाएर ससुराले पिट्ने के अरे, अन्त खाने भाग छुनै पाइन्थेन, भागिन्थ्यो। नाम्लो औँसा लियो डुग्रो बुन्थ्यो दाउरा घाँस खोज्न। जा बिटी जडाएको थियो कि ससुरा। सासु नि त्यस्तै, ससुरा नि त्यस्तै थिए।
जस्तै अब यति धेरै तपाईँको घरमा चार चारजना छोराहरू छोरीहरू तपाईँका अपाङ्गता हुनुहुन्छ, अब कमाएर लिने कसैले लिन सक्दैनन् होइन, गरेर खान कसैले सक्नु भएको छैन। दसैँ तिहार चाडपर्व आउँदाखेरि कसरी जिन्दगी जिउनुहुन्छ, कस्तो हुन्छ त्यति बेला? मिठो मसिनो खानुहुन्छ?
अब दसैँ तिहार साल पर्व आउँदा के गर्ने, 6 साउले पटे चामल खाने हो के अरे, नपटे आटो मकै पिस्यो, आटो पकायो खायो, साग सिस्नुसित। कहाँ मिठो खान जाने त अब आफूले गर्नु सकिन्न।
कति जति उत्पादन हुन्छ मकै आटो? तपाईँको बारी कति छ?
बारी ती एक दिन मकै छर्न एक दिन लाग्छ, छैन धेरै बेचेर खाएर। चार हलको मेलो थियो के अरे, ससुराल बेच्दै खाने गरी एक हलको मेलो छ।
कति वर्षमा तपाईँले बिहे गर्नुभयो?
हजुर,
कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
मेरो बिहे भएको 9 वर्षमा।
कसरी बिहे गर्नुभयो? भागेर बिहे गर्नुभयो कि?
कहाँ भागेर म त कपडा लाउन नजाने, कपालभरि जिम्रासितको पनि आमा बाउले हात उठाएर दिएको। जमिन जग्गा प्रशस्त छ भनेर अन्डोलाई दिएको, भान्जा है ती बाबाको के अरे त्यो भान्जालाई दिएको, आँखा नदेख्नेलाई।
ए, भनेपछि तपाईँ त्यति बेला चाहिँ आँखा देख्नुहुन्थेन बुवाले?
नै त्यो जन्म चाहिँ त्यस्तै मुटु बिन्दु के हो भन्ने, आँखा उपचार पनि नगरिदिएको कि मलाई लाउरी भएर।
हजुर, श्रीमानले।
जस्तै सबै अब तपाईँले जन्माएका छोराछोरी सबै अपाङ्ग हुन्छ, यहाँ समाजले गाउँठाउँले के भन्छन्? तपाईँले त्यस्तो नराम्रो भन्छन् कि भन्दैन?
के भन्ने, यसो हेऱ्यो भने तेर्सो टेढे आँखाले हेर्छ नि हिँड्छन्।
कसैले अहिलेसम्म केही सहयोग गरेको छैन गाउँलेहरूले?
नै गरेको छैनन्। 5 रुपियाँ पैसा माग्दा नि नदिने मान्छे छन् कि गाउँमा त।
अनि जस्तै तपाईँ है अब छोरा सबै छोरा अपाङ्गता हुनुहुन्छ, कहिलेकाहीँ छोराहरूले आमा मलाई किन यस्तो जन्माइस् भनेर कहिलेकाहीँ भन्दाखेरि के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले?
छोराहरूले त बिचरा के भनन्, त्यही छोरीले भन्छ के अरे, छोराहरूले त आमालाई के दुःख दिने जान्ने भयो के अरे, सानो हुन्छ नि सानो भयो के अरे, अचाल बुद्धि आइ पस्यो।
के जवाफ दिनुहुन्छ तपाईँले त्यति बेला?
तिनीहरूले केही भन्दिनन् के, भगवान् त्यस्तै बनाएको के गरौँ त, अब जस्तो दिए उस्तै हात थापेँ। आजसम्म पालेछु के अरे, अब त आफू घर जाने बेला भयो के अरे, आफ्नो जिउ आफै पाल्न नि भन्छु।
जस्तै अब सबैका छोरा छोरीहरूले विवाह गरे, बाजा बजाएर रमझम गरेर भोज भतेर गरेर विवाह गर्छन्, तपाईँका यति धेरै तिनवटा छोराछोरीको विवाह गर्न सक्नु भएको छैन, अपाङ्गता हुनुहुन्छ, त्यति बेला नराम्रो महसुस हुन्छ होला नि, छोरीको उमेर भइसक्यो कसैले।
हजुर भयो, छोरीको उमेर भयो, छोराहरूको उमेर भयो, बिचरा जेठो छोराले आफै लिएर आएको के अरे, पढ्दा पढ्दै दिगामा पढ्दा पढ्दै उहीँबाट लिएको के अरे। अरू छोराछोरी त पढाउन सकिनँ के अरे, कहाँ पढ्न जाने, अझ यहीँ थानाको स्कुलमा जाँदा पनि बेन्चमा बस्दाखेरि बेन्च पल्टाइदिएर लोटेर खुट्टा भाँचिने हात भाँचिने, आफूले सकिएन पढाउन। त्यही भएर घरै बसे छैन, सबै अनपढ छ, आमा अनपढ भयो, छोराछोरी अनपढ भयो। त्यही कान्छी छोरीले पढेपछि यति किन के अरे, तर त्यही साइलो छोराले 3 पढ्यो, हात खुट्टा भाँचियो भाँचियो, अब मैले पढाउन सकिनँ।
अब
बाउले अब पैसै नचिन्ने अन्धो, आमा कहाँ गएर पैसा कमाउने, छोराछोरी हेर्ने कि अब भैँसीलाई घाँस काट्ने हो कि कहाँ जानु त। छोरो बाबु यसो मेलापात जाम भने त्यही पनि नानीहरू आउँदै मेलापात गरेर पालेँ। खानु त पऱ्यो, ढुङ्गा खाएर भएन, माटो खाएर भएन के, दुःख लाग्छ।
दुःख लाग्छ।
देश विदेशमा।
अनि अब तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, अब तपाईँलाई चाहिँ अब मेला पर्व यसरी गरेर त कति दिन पो खान सक्नुहुन्छ होला र होइन, काम गर्न सक्ने बिस्तारै बिस्तारै काम गर्न छोड्दै छोड्दै जानुभएको छ, उमेर पनि भइसक्यो। अब के भन्नुहुन्छ त, जस्तै तपाईँलाई आज अलिकति पैसा सहयोग गरियो होइन, जस्तै अब देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्नुहुन्छ तपाईँले, के सहयोगको लागि के भन्नुहुन्छ?
सहयोगको लागि के भन्ने, धन्यवाद भन्छु, सहयोग गरेकोलाई धन्यवाद भन्छु। के भनौँ अब, भन्न नि मैले जान्दिनँ के, आउन्न कि फोनमा बोल्न नि आउन्न, केही कुरा गर्न आउँदिनँ।
जस्तै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सहयोग गर्न भन्नुहुन्छ है,
हजुर
नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई आफन्तहरूलाई सहयोग गरिदिनुहोस् भन्नुहुन्छ होइन?
हजुर,
ल हुन्छ, म अब यति जान्छु होइन, राम्रोसँग बस्नुहोस् है।
हुन्छ, हस् त।